आज हामी होमसतिया गाउँपालिकाको आयोजना र समता टेलिभिजनको सहकार्यमा सञ्चालन भइरहेको कार्यक्रम बालबालिकासँग अध्यक्ष मा उपस्थित छौँ र यहाँ उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व, यहाँका सर म्याडम साथै भाइ बहिनीलाई म हार्दिक नमन गर्छु र कार्यक्रमलाई औपचारिकता दिनको लागि आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यस होमसतिया गाउँपालिकाका पालिका अध्यक्षज्यू श्री मन्जित कुमार यादवजीलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनको लागि म आदरणीय शिक्षा शाखा प्रमुखज्यू माधवराज पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यस विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यू श्री अनिल कुमार यादवजीलाई म आसन ग्रहणको लागि यसै गरी यस विद्यालयका प्रधान अध्यापक श्री शेरबहादुर सुनारज्यूलाई आसन ग्रहणको लागि र यसै गरी यस कार्यक्रमका संयोजक हाम्रा समता सहकर्मी श्री मनोज छेत्रीज्यूलाई परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीसँग आज हाम्रो यस टिममा समाचार प्रमुख हुनुहुन्छ हाम्रा समता टेलिभिजनका प्रतीक पौडेलजी, उहाँलाई पनि परिचित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी बिच बजार प्रमुख हुनुहुन्छ हाम्रो समताको जेपी राईजी, उहाँलाई पनि परिचित भइदिनु। र यसै गरी हाम्रा क्यामेरा पर्सन हुनुहुन्छ हाम्रा सहकर्मी श्री विजय यादवज्यू, उहाँलाई पनि परिचित भइदिनु। र यसै गरी यहाँ उपस्थित यस विद्यालयका सम्पूर्ण सर म्याडमलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु र भाइ बहिनीलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र हामीले कार्यक्रमलाई अगाडि बढाउनुभन्दा पहिले सबैजना एकचोटि उभिएर राष्ट्रिय गानको लागि म हार्दिक अनुरोध गर्छु।
फैलिएका मेची महाकाली, समय कुङ्ग फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आचला, वीरहरूको लगातार सोच तारे आचला, ज्ञान भूमि शान्ति भूमि तारे पहाड हिमाल, आकण्ठायो प्यारो हाम्रो मातृभूमि नेपाल, बाहु जाति भाषा धर्म संस्कृति समिसला, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। अब अध्यक्षज्यूको आज्ञा लिँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। र कार्यक्रम सुरु गर्नुभन्दा पहिले आजका यस विद्यालयका प्रधान अध्यापकज्यू श्री शेरबहादुर सुनारजीलाई मैले यो विद्यालयको बारेमा केही राखिदिनु हुन अनुरोध गरेँ।
अब स्कुल हाम्रो यो गत सालको विद्यार्थी सङ्ख्याको हिसाबले हामी चाहिँ नि सबैभन्दा धेरै विद्यार्थी भएको सामुदायिक विद्यालय थियो 82को रेकर्ड अनुसार। र 82 सालमा पनि हामीले 82 सालको एससी 81को एससीमा पनि हाम्रो सबैभन्दा धेरै विद्यार्थी पास भएको एससीमा राम्रो रेकर्ड थियो। अनि अहिले आएर हाम्रो विद्यार्थी सङ्ख्या अलिकति घटेको छ। विद्यार्थी भर्ना हुने क्रम जारी नै छ। 395 जति पुगिसकेको छ। 400 हामी हाराहारीमा त्यो आउन प्रयास गरिरहेका छौँ, हुन्छ, बच्चाहरू आइरहेका छन्। मेन समस्या भनेको हाम्रो धेरै भौतिक समस्याहरू, कमजोरीहरू धेरै छ। र सबभन्दा नमिठो के भयो भने म यो साल भनौँ न गएको 82 सालको जेठमा आएको यहाँ मावि हेड सर भएर। अनि रिजल्ट एकदम राम्रो एससीको। अब हामीलाई यति ठुलो च्यालेन्ज थियो यो पुरै टिममा कि यो रिजल्टलाई कसरी बचाउने, एससीको रिजल्टलाई कसरी बचाउने, त्यो हाम्रो इज्जत कसरी बचाउने भन्दा भन्दै हामी गर्दा गर्दै प्रयास गर्दा गर्दै गर्दा गर्दै हामीमा दुई चारवटा यस्तो अब्सट्याकलहरू आयो। हामी पुरा दुर्घटना भयो। हाम्रो एकजना मात्रै पास भयो, 35जनामा 35जना जात दिएर एकजना पास भयो। समस्या कहाँ आयो भन्दाखेरि गणितमा, म्याथमा 34जना फेल भयो। हाम्रो सर हुनुहुन्थ्यो लेखनाथ सर, उहाँको मङ्सिर महिनामा एक्सिडेन्ट भयो। अब जुन पढ्नुपर्ने पिक our थियो त्यही बेलामा एक्सिडेन्ट भयो। अब त टिचर म्यानेज गर्ने हामीलाई अलिकति गाह्रो भयो त्यहाँ। अब उहाँ सङ्घीय मावि अनुदान उहाँको म्याथको हाम्रो अलिकति धराशायी हुने अवस्था आयो। हामीलाई थाहा पहिले भइसकेको थिएन। एकजना विद्यार्थी फेयरली पास थियो, अरू सबको कमजोर थियो, तर पनि हामी प्रयास गरिरहेका थियौँ। त्यसपछि हामीले कोचिङ क्लास गऱ्यौँ। कोचिङको लागि हामीले भदौ महिनादेखि नै सुरु गरेको हामीले, तर विद्यार्थी अभिभावकमा यस्तो भयो कि त्यो कोचिङ क्लास लिनै नआउने, 4जना 5जना आउने, कसैले हाम्रो पैसा नआयो भने अलिकति अभिभावकहरूको चासो पनि एकदम हामीले कमी देख्यौँ। त्यो हाम्रो कोचिङ जुन हामीले जुन तरिकाले सफल हुनुपर्ने थियो, कोचिङ हाम्रो सफल हुन सकेन। बिचबिचमा हामीले रोक्नु पऱ्यो कोचिङ। अनि धेरै कारणहरू भयो कि अब यसले गर्दा हाम्रो ठ्याक्कै रिजल्ट ट्वाट्टै त्यो म्याथले गर्दा र साइन्सले गर्दा बिग्रियो। जम्मा एकजना पास भयो, तर त्यो एकजना पनि कस्तो छ भन्दाखेरि ओमसरिया गाउँपालिकामा अहिले नम्बर मार्क्सको हिसाबले सेकेन्ड छ, तर भएर त भएन, अरू विद्यार्थी खतम भयो। तर अब त्यो हाम्रो त्यो ठुलो दुर्घटना थियो हाम्रो लागि। पठ्खौली अरूभन्दा करुवानी र अन्य स्कुलभन्दा पक्का पनि बेस्ट थियो, सरहरूको प्रयास पनि राम्रै थियो, मैले हेरेकै थिएँ, गरिराख्नु भएको थियो। हाम्रो सब्जेक्टले गर्दा गडबड एकदम गडबड भयो क्या त्यो। अब यही सरहरू हुनुहुन्छ, राम्रोसँग त्यो रिजल्ट बनेको हुन्थ्यो भने म्याडमको विषयमा 14जना पास, इङ्ग्लिस म्याडम 14जना, 35मा 14 है।
हजुर सर, अलि छोटो गरौँ ल।
अनि ठ्याक्कै यो मलाई आज हामी सरहरू हुनुहुन्छ, क्लियर त हुनु पऱ्यो नि।
ल ल, होइन अहिले फेरि हामी घुम्छौँ, आउँछ अझ।
त्यसपछि होइन म त्यसपछि हाम्रोमा सरको शिक्षामा पनि 14जना पास, 20जना पास छ। उहाँको नेपाली यो 20जना पास छ ल। अनि यो साइन्समा पनि 5जना पास छन्। त्यो 5जना निस्केको भए पनि हाम्रो राम्रो रिजल्ट हुन्थ्यो कि। अनि गणितमा हामीले फेल खायौँ। अब मेरो आफ्नो सब्जेक्ट सामाजिक शिक्षा हो, 24जना पास छ, 35मा 24जना पास छ। तर गर्दा गर्दै पनि भएन। अब यस्तो अब हामीलाई त्यो सरकारको त्यत्रो करोडौँको लगानी होइन, हाम्रो यत्रो मेहनत, हाम्रो यत्रो सपनाहरू टुट्यो। त्यो दुःख जति उहाँहरूलाई लागेको छ त्योभन्दा बढी हामीलाई लागेको छ क्या, परेको त हामी हो नि। त्यसकारण तर हरेस खान हुन्न, हामीले यो सोचेको कुरा, हरेस खान हुन्न, रिजल्ट बन्छ। अहिले हाम्रो 10 कक्षामा गएको बच्चाहरू 26जना छ होइन, हामी आफ्नो मेहनत गरेर देखाउन सर रिजल्ट हामी कन्फर्म, मैले भने 70-80%सम्म हामी रिजल्ट बनाउने हामीले साथीहरूले प्रण, यो हाम्रो बाचा प्रतिबद्धता हो। र भएन भने हामी त्यो गर्न तयार छौँ। त्यो हाम्रो एउटा विश्वास छ हामीलाई। र अरू कुराहरू, भौतिक कुराहरू के के समस्या छ त्यो हाम्रो अध्यक्षजीले पनि बात कुरा भइरहेको छ, प्रयास गरिराख्नु भएको छ उहाँहरूले पनि, त्यस्तै हो बजेटको समस्या।
हवस् सर, धन्यवाद।
धन्यवाद।
धन्यवाद। अहिले हामी फेरि आउँछौँ सरतिर। र सरले यति साह्रो कुराहरू राखिसक्नुभयो, केही कारण आफ्नो कारणहरू उहाँहरूले देखाउनु भयो। अब भाइ बहिनीको तर्फबाट जाओस्, यो शैक्षिकको बारेमा है, शिक्षाको बारेमा तपाईँहरूले व्यक्तिगत कसैलाई आक्षेप नलाग्ने गरिकन पढाइको बारेमा भन्न सक्नुहुन्छ। तपाईँहरूलाई केही अब विद्यालयमा केही कमी कमजोरी छ भने भन्न सक्नुहुनेछ।
एक एकजना हात उठाएर आफ्नो परिचय सहित है, हामीले पनि यस्तो विद्यालयमा यस्तो भइदिए हामीलाई अझ सजिलो हुन्थ्यो।
हात उठाएर राख्दा हुन्छ तपाईँहरूले।
लागेका कुराहरू राख्न सक्नुहुन्छ एकदमै खुलेर।
ल, बोल्ने भाइ बहिनीले हात उठाउनुहोस् त।
कहिलेकाहीँ सरहरूले म्याडमहरूले पढाएको बुझ्दैनौँ भने पनि भन्दा हुन्छ, यहाँ केही भन्नुहुन्न सर म्याडमहरूले।
धन्यवाद। म किसन बनिया, कक्षा 9 मा अध्ययन गर्ने विद्यार्थी, यस विद्यालय श्री पठ्खौली माध्यमिकबाट आफ्ना केही परेशानी यहाँ भन्न राख्न चाहन्छु। हामीहरूको मेन परेशानी भने के हो, पहिलो हामीहरूको जुन यो ग्राउन्ड छ, ग्राउन्डमा पानी पर्दाखेरि यति ठेगुना भर हामीहरूको त्यो हिलो हुन्छ। दोस्रो परेशानी के छ, हामीहरूको उहाँले टिचरहरू एक दिन अब्सेन्ट हुनुभयो, हामीहरूको 6वटा 7वटा घन्टी खाली हुन्छ अनि हामीहरूको त्यो कोर्स पुरा हुँदैन, यो परेशानी छ। अनि हाम्रो विद्यालयमा धेरै आर्थिक रूपले पनि परेशानी म देखेको छु। पहिला हामीहरूको विद्यालय पहिला होइन, अहिले पनि त्यस्तै छ। पहिलो के थियो कि शुक्रबार शुक्रबार हामीहरूको कार्यक्रम हुने अनि के के हुने, अहिले पनि हुन्छ, तर अब अलिकति ढिलो पनि भएछ, कम भएछ, तर हुन्छ।
कम भयो। ल, धन्यवाद। अब अर्को कोही हुनुहुन्छ?
हस्, धन्यवाद। अर्को कोही हुनुहुन्छ?
सबैलाई नमस्कार, मेरो नाम नन्दिनी यादव हो। म कक्षा 9 मा पढ्छु। आज म यस आफ्नो विद्यालयको समस्याको बारेमा केही शब्द राख्न चाहन्छु। फर्निचरको कमी हुँदा हुँदा पनि हामी एक डेस्क बेन्चमा 5-6 जना बस्छौँ। हाम्रो यति कम फर्निचरको कमी छ सबैभन्दा धेरै। पानी पर्दा फिल्डमा पनि बस। शौचालयको समस्या, शौचालयको छेउमा हाम्रो क्लास छ। शौचालय यति फोहोरो गनाउँछ कि हामीलाई बस्न समस्या यति गाह्रो हुन्छ। शौचालयको छेउमा हाम्रो क्लास छ, त्यो यति फोहोरो गनाउँछ कि हामीलाई बस्दा समस्या बहुत ज्यादै हुन्छ। शिक्षकको कमी त भनिसके, तैपनि म केही भन्न चाहन्छु। शिक्षकको कमी एक दुई दिन एब्सेन्ट हुँदा 6-7वटा घन्टी खाली हुन्न, एक दुईवटा जम्मा खाली हुन्छ। सबैभन्दा पहिला गेटको कमी, हामीलाई गेट चाहियो। गेट हुँदा हुँदा पनि तैपनि त्यो फुटेको गेट छ, त्योभन्दा काम चल्दैन। अनि साइकल राख्ने ठाउँ पनि चाहियो। साइकल राख्ने ठाउँ तथा खेलकुद ठाउँ छैन।
तपाईँहरूलाई कक्षा कोठामा पढाउने विषयमा सरहरूले कुनै सरले पढाउनु भएको नबुझ्न पनि सकिन्छ, कहिलेकाहीँ बुझिँदैन होइन? र अन्य कुनै गुनासो छ भने पनि भन्न सक्नुहुन्छ। यहाँ केही भन्नुहुन्न, सरहरूले सुधार्नुहुन्छ, आफ्नो मनन गर्नुहुनेछ।
ल
सबैलाई नमस्कार, मेरो नाम समीर विका हो। म क्लास 9 मा पढ्छु। म केही शब्द राख्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। यो हाम्रो पिउन हुनुहुन्न, पिउन निस्किनु भएको छ। उहाँले घन्टी राम्ररी लगाउनु भएको थियो, अब त्यो बेल राम्ररी बाज्दैन। अब टाइम टाइममा समय समयमा घन्टी लगाउन कोही छैन। अनि यो डेस्क बेन्चको भाँचिएको छ, त्यो बाउन्ड्री नभएर हो। बाउन्ड्रीबाट त्यहाँ हाम्रो गाउँको मान्छे केटाहरू आएर यहाँ घुसेर के के गर्छन् थाहा छैन। अब यताउता फुटाल्छन् टुटाल्छन्।
ल ठिकै छ, तपाईँहरू आफ्नो सोच्दै गर्नुहोला होइन समस्याहरू। अब
उता।
एकचोटि नाम फेरि भन्नु ल।
नमस्ते, मेरो नाम राधना पासी हो। म क्लास 10 मा पढ्छु। हाम्रो क्लासमा पनि समस्या रहेको छ। यहाँ पङ्खाको धेरै समस्या छ। हामीलाई त्यो हावा राम्रो लाग्दैन, पङ्खा स्लो चल्छ कहिले। अनि यो हाम्रो क्लासमा यो जुन ढलान छ त्यो पनि फुटिसकेको छ। पानी पर्दा पुरा झ्यालतिर आएको पानी हाम्रो यहाँ क्लासमा पसिदिन्छ र हामीलाई बस्न धेरै गाह्रो हुन्छ। म यति भन्दै आफ्नो यहीँ टुङ्ग्याउँदैछु।
एकैछिन अब यता यो भाइ बहिनीहरूको प्रश्नतिर लागौँ। तपाईँहरू सोच्दै गर्नुहोला, एक राउन्ड अरू घुम्नेछौँ हामी प्रश्नमा, अनि सरहरूतिर पनि आउनेछौँ हामी। यो शौचालय गनाउने भन्ने कुरो आयो होइन, यो चाहिँ त यसको लागि कुनै ठुलो समस्या होइन।
यो शौचालयको सरसफाइ त आफै पनि गर्नुपर्ने हो होइन, यो सम्बन्धमा सरले के भन्नुहुन्छ?
म यो विद्यालयमा आएको एक वर्ष भयो। एक वर्ष म आएको, म यहाँ आउने बित्तिकै यसको समस्याहरू चाहिँ यो क्लासमा गएर सरहरूसँग पनि सोधेँ। सोद्धाखेरि के देखेँ भन्दाखेरि यहाँ सबभन्दा पहिलो समस्या भनेको फर्निचर। फर्निचरको समस्या हेर्ने बित्तिकै म चाहिँ पालिकातिर दौड्न लागेँ। पालिकामा गएँ, फर्निचर मागेको मागेँ मागेको मागेँ। त्यसपछि उहाँहरूबाट चाहिँ मैले 10 सेटको चाहिँ फर्निचर पाउने उभर भइसकेपछि फर्निचर लिन जाँदाखेरि कोटाही चाहिँ आधारभूत विद्यालयमा गएँ। त्यहाँ जाँदाखेरि कस्तो फर्निचर यो अर्को कोठामा चाहिँ राखिएछ, त्यो चाहिँ फलाम मात्रै भेट्यो, फलाम मात्रै भेट्यो। त्यो फलाम बोकेर लिएर आएँ। त्यसपछि चाहिँ त्यो बोर्ड जुन हुन्छ नि त्यसमा लाग्ने, त्यो बोर्ड गएर चाहिँ बुद्ध फर्निचरबाट लिएर आएँ। त्यसपछि त्यो 10 सेट ल्याएर चाहिँ अब मर्ने मान्छेलाई घिउ खुवाए जस्तो भयो कि। यहाँ चाहिँ विद्यार्थी 6-6 जना चाहिँ एउटा बेन्चमा बसिरहेछन्। हरि सर पनि अनुगमनमा आउनुभयो, उहाँ पनि हेर्नुभयो समस्या छ। तर दुगुर्दा दुगुर्दा पनि चाहिँ सुनवाई कस्तो भयो भन्दाखेरि धेरै तिर्खाएको मान्छेलाई चञ्चल एक चम्चा पानी दिए जस्तो भयो। त्यसपछि त्यो सुनवाई भएन। अनि विद्यार्थीहरूबाट चाहिँ फेरि अर्को के आयो भन्दाखेरि पढाइमा अलिकति चाहिँ कमजोरी देखियो। किन देखियो भन्दाखेरि अब आएर सरहरूको स्टाफ मिटिङ गराएर बुझ्दाखेरि चाहिएको अनुपातमा शिक्षक छैन। अब एक एक शिक्षकलाई 7 घन्टी 6 घन्टी पढाएपछि एउटा शिक्षक बिदामा बस्यो भने 7 घन्टी खाली हुने भयो नि। त्यो हुँदाखेरि म चाहिँ गाउँपालिका अध्यक्षजी यहीँ हुनुहुन्छ, उहाँ छिम, अनि त्यसपछि हरि सर हुनुहुन्थ्यो, उहाँसँग पनि गएर चाहिँ धेरै प्रयास गरेँ, शिक्षक दिनुहोस् शिक्षक दिनुहोस् भन्दा भन्दा आश्वासन पनि पाएँ, तर हालसम्म कुनै पनि शिक्षक पाइएन। आश्वासन मात्रै पाउने भए शिक्षक पाइएन। उहाँ सरहरूलाई चाहिँ रिक्वेस्ट गर्दा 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 जसको फलस्वरूप आज विगतको वर्षभन्दा आज लाजास्पद रिजल्ट हामी सीमा देख्न पाइयो। यसमा भन्ने हो भने उहाँ हेड सरले चाहिँ आफ्नो त गल्ती, शिक्षकहरूको गल्ती लिनुभयो, तर मैले हेर्दाखेरि यदि चाहिँ शिक्षकहरूको 50% गल्ती छ भने 50% गल्ती चाहिँ गाउँपालिकाको रहेछ। विद्यार्थीको अनुपातमा चाहिँ हामी शिक्षक पाउँदैनौँ। कसले चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आएर पढाउने हो, समितिको के अभिभावकहरू आएर पढाउने, पढाउने त शिक्षकको काम हो। अरू विद्यालयहरूमा के छ भन्दाखेरि दुई दुईवटा पिएन छन्। हाम्रो यहाँ विडम्बना के छ, एउटा पिएन अनिवार्य अवकाशमा जानुभयो, उहाँको सट्टा हामीले विज्ञापन गर्दाखेरि चाहिँ पटक पटक मैले सरलाई यहीँ निर्णय गरेर चाहिँ पठाएको, त्यो विज्ञापन भइसकेको छ, त्यो उ गरेर चाहिँ भर्ना गर्न पर्यो। त्यसको पनि अहिले हामी डेट पाएको छैनौँ। 4-4 3-3 4-4 महिना भइसक्यो। विद्यार्थीहरू आफै सरसफाइ गर्ने, आफै सब गर्ने, घन्टी आफै लगाउने, शिक्षकहरू गएर घन्टी लगाउने, त्यो पनि त लाजमर्दो कुरा हो नि। व्यवस्थापन गर्ने भनेको अब शिक्षकको चाहिँ जिम्मा पालिकालाई लिइसकेपछि त पालिकाले हेरिदिन पर्यो। टाइममा हामीले चाहिँ सब जानकारी गराउँछौँ, पालिकामा नगराउने होइन, तर पनि पाइए छैन। टोइलेटको समस्या, टोइलेट चाहिँ हेर्दाखेरि दुई दुई पटक हामीले टोइलेट निर्माण गरियो, बनाइयो, सरसफाइ गरियो, मान्छे पनि हामीले राखियो। तर के हुन्छ भन्दाखेरि पर्खालको चाहिँ अभावले हामीले सबै झ्याल ढोका बनाएर मर्मत गरेर जान्छौँ, बाहिरको मान्छे आएर चाहिँ तोडफोड गरिदिन्छन्। केटाहरू चाहिँ त्यो गाँजा रक्सी खाएर आएर सब तोडफोड गरेर फोहोर पारेर गइहाल्छन्। दुई दुई पटक हामीले बनाएको हो, पर्खालको पनि माग गरियो, आश्वासन बाहेक केही पाइएन। यहाँबाट चाहिँ सहयोग पाइएको भनेको यो चाहिँ रङरोगनको चाहिँ देखिएछ, यो हो। अझै चाहिँ एउटा 1 लाख रुपियाँ अझै आछ। त्यो सब बरु यो रङरोगन हामी गराउँदैनौँ, तर चाहिँ यहाँ शिक्षक र फर्निचरको एकदम नितान्त आवश्यक छ। र चाहिँ एउटा मैले चाहिँ अब यहीँ हुनुहुन्छ गाउँपालिका अध्यक्षजी पनि हुनुहुन्छ, उहाँ शिक्षा अधिकृतजी पनि हुनुहुन्छ यहाँ, उहाँहरूसँग मेरो विनम्र अनुरोध के छ भन्दाखेरि चाहिँ पिएन एउटा चाहिँ हाम्रो चाहिँ जुन अनिवार्य अवकाशमा जानुभयो उहाँको विज्ञापन भएको छ भने एउटा चाहिँ पिएन तपाईँहरू चाहिँ थपिदिनु पऱ्यो स्कुलमा। दुईवटा पिएनको एकदम नितान्त आवश्यक छ र दुईवटा शिक्षक। अनि यहाँ चाहिँ फिल्डमा चाहिँ अब पहिल्यैदेखि हो, अलिअलि कुर्दै कुर्दै गएका छौँ, दुई तली फेरि चाहिँ हामी झारेका छौँ, माटो निस्कर झारेका छौँ। अझै विद्यार्थी भाइ बहिनीहरूले त भनिसकेका छन् कि चाहिँ अब 2-3 फुट जति पानी जम्छ होइन, त्यो चाहिँ समस्या त बिस्तारै हुँदैछ। तर अहिलेको चाहिँ सबभन्दा महत्त्वपूर्ण भनेको यहाँ शिक्षामा सुधार हुन पर्यो। शिक्षामा सुधार चाहिँ यो डेस्क बेन्चको चाहिँ उ गरिदिन पर्यो, अनि चाहिँ एउटा पिएन थपिदिन पर्यो। हस्, धन्यवाद।
अनि यो एकैछिन म फेरि यो ग्राउन्ड नभएर, गेट नभएर जुन समस्या आएको छ, यसबारेमा तपाईँहरूले व्यवस्थापन समितिले के पहल गरेको कि छैन?
हजुर। हजुर, हामी त माग गरेकै हो, मैले भनिसकेँ नि, आश्वासन पाएको छौँ, आश्वासन बाहेक केही पनि पाएको छैन। योभन्दा पहिला म यहाँ अध्यक्ष थिएँ, यो कार्यकालभन्दा पहिला एकजना हुनुहुन्थ्यो, उहाँभन्दा पहिला मै थिएँ। त्यति बेला चाहिँ हामीले गेट लगाएको थियो, तारबार गरेका थियौँ। अनि यहाँसम्म कि हामीले चाहिँ एउटा चाहिँ तरस हुन्छ, तरसको रूपमा चाहिँ अब कोही विद्यालयमा पस्यो भने चाहिँ हामी करेन्ट लगाएर राखेका छौँ भन्ने उ गरेर डर त्यति बेला राम्रो थियो। चार चारवटा सिसी क्यामेरा लगाएको थियौँ, त्यो पनि सबै थियो। तर पछि आएर चाहिँ एकदम भत्ताभुङ भयो। अहिलेको त गेटको अवस्था तपाईँहरू हेर्नु भएकै हो कस्तो छ। म आएदेखि यो विद्यालयमा के के कमी छ सबै मैले चाहिँ लिखितै रूपमा हेड सरलाई यहाँनिर गएर चाहिँ पालिका पठाएको छु, आफू पनि गएको गएछु।
हवस्, धन्यवाद सर। फेरि आउनेछौँ हामी हजुरनिर। यस्तै गरी उहाँले उठाउनुभयो कुरा शिक्षकको कमी भनेर, शिक्षा शाखाबाट यसबारेमा के पहल भइरहेको छ? म शिक्षा शाखा प्रमुखसँग।
धन्यवाद। भाइ बहिनीहरूले उठाएको कुराहरूलाई हामीले हृदयङ्गम गर्दै यसको समस्याका समाधान र जवाफहरू चाहिँ प्रस्तुत गर्न गइरहेको छु। खास गरी यो विद्यालयमा विद्यार्थी सङ्ख्याको हिसाबले 2082 सालमा सबैभन्दा बढी विद्यार्थी भएको विद्यालय हो। हेड सरले पनि त्यो कुरा गर्नुभएको छ। शिक्षकको अभाव भन्ने सन्दर्भमा प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तह तथा शिक्षण सिकाइ अनुदानका शिक्षकहरू यहाँ हुनुहुन्छ। त्यसकारणले यो शिक्षक कतिपय यहाँ चाहिँ शिक्षकहरूको नियमितताको चाहिँ एक्सिडेन्ट कारणले भन्नुभएको थियो सरले। म आएर नै त्यसको चाहिँ गएर 10 क्लासको चाहिँ पढाइ हुने समयमा अहिलेसम्म शिक्षक कहाँ हुनुहुन्छ, के छ, त्यसो खोजीमेजी गर्नुहोस् भनेर म आएर आउँदा बित्तिकै म माघमा यहाँ आएको हुँ। माघमा आउँदा बित्तिकै त्यो व्यवस्थापन गर्नको निम्ति हेड सरलाई चाहिँ भन्यो के कारणले चाहिँ पढाइ भएको छैन विद्यार्थीको पढाइ, विद्यार्थीसँग पनि मैले सोधेर गएको छु। यहाँ अब कस्तो छ भन्दा विद्यार्थी प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तहमा विद्यार्थी एउटा शिक्षा ऐन र नियमावलीले के भन्छ भन्नुहुन्छ भन्दा एउटा कक्षामा 50 जना विद्यार्थी बराबर एउटा शिक्षक हो, कानुनी त्यो व्यवस्था छ र नियमअनुसार पाउने शिक्षकहरूको हामीले व्यवस्थापन गरेकै छौँ। यहाँ चाहिँ माध्यमिक तहको शिक्षक हुनु नै थिएन, पोहोर साल यहाँ सरुवा गरेर यो विद्यालयलाई अझ व्यवस्थित गर्ने भनेर माध्यमिक तहको सरलाई हामीले यहाँ व्यवस्थापन गऱ्यौँ। सर आउनुभयो र अब पढाइका क्रियाकलापहरू सञ्चालन भएकै छन्। कानुनी हिसाबले पाउने शिक्षकहरू विषयगत रूपमा सबै शिक्षकहरूको व्यवस्थापन नेपाल सरकारले गर्ने हो। हाम्रा विद्यार्थी कम भएको हुनाले हामीले माथिबाट आउने जुनसुकै सेवा सुविधा शिक्षकहरूको हामीले व्यवस्था गरेका छौँ र अझ आगामी दिनमा पनि यहाँ के कस्ता शिक्षकहरूको आवश्यकता छ, विद्यार्थी र शिक्षकको STR भन्छ अनुपात, शिक्षक विद्यार्थी अनुपात, त्यो मिलाएर अझ व्यवस्थित गर्दै जाने हामी चाहिँ प्रयत्नमा छौँ। शिक्षकको चाहिँ मूलतः तल्लो कक्षामा शिक्षकहरू प्रशस्त हुनुहुन्छ विद्यार्थीको तुलनामा, निम्न माध्यमिक र माध्यमिक तहमा शिक्षकहरूको अभाव छ। यहाँहरूले भनेको कुरामा म सहमत छु, तर उहाँहरूले के गर्नुपर्छ भन्दा तल्लो तहमा शैक्षिक योग्यता पुगेका शिक्षकहरू हुनुहुन्छ भने उहाँहरूलाई माथिल्लो कक्षामा अपग्रेड गरेर कक्षा सञ्चालन गर्नुपर्ने हुन्छ। त्यो कुराहरूमा व्यवस्थापन समिति तथा विद्यालय हेड सर, शिक्षक स्टाफ मिलेर गर्नुपर्ने हुन्छ। र अब यहाँ 11, 12 पनि कक्षा सञ्चालन भएको छ। उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दा पालिकाबाट अथवा नेपाल सरकारले व्यवस्था नगर्दासम्म हामी चाहिँ आफ्नै हिसाबले चाहिँ गएर यो व्यवस्थापन गर्न सक्छौँ भन्ने हिसाबले पनि अनुमति लिनुभएको छ। त्यस कारणले त्यसको जिम्मेवारी स्वयं विद्यालय व्यवस्थापन समिति र पालिका पनि छ, पालिका पनि त्यसको जिम्मेवारी पक्ष हो र हामी व्यवस्थापन गर्दै जान्छौँ। र आगामी दिनमा अब विद्यालय परिवार, विद्यालय व्यवस्थापन समिति, शिक्षक सबैसँग सहकार्य गरेर, वडा सबैसँग सहकार्य गरेर राम्रो गराउने कुरामा हामी अगाडि दत्तचित्त भएर लागेकै छौँ।
लाग्छौँ भन्ने यहाँहरूलाई जानकारी गराएँ।
हस् सर, धन्यवाद। अब अतिरिक्त क्रियाकलापको पनि कुरा आएको छ है। अब अहिले चाहिँ नि पक्कै पनि यो 2 दिन विद्यालय गर्दाखेरि यो भएको हो कि डिस्टर्ब भएको हो कि कसरी यसलाई म्यानेज गर्नुहुन्छ हजुर?
यसको चाहिँ उत्तर म दिन्छु। मैले बिहान पनि त्यो कुरो चाहिँ उठेको छ। अहिले चाहिँ के भयो भन्नुहुन्छ भन्दा यो शिक्षा तथा मानव स्रोत विकास केन्द्र सानोठिमी भक्तपुरले हाम्रो सम्पूर्ण नेपालभरिका जति पनि विद्यालयहरू छन् ती विद्यालयले परिपत्र गरेको छ। हप्तामा 2 दिन शनिबार र आइतबार विद्यालयहरू बन्द हुने भए। बन्द हुने भएको हुनाले उहाँबाट माथिबाट चाहिँ आदेश के भएको छ भन्दा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने, तर विषयगत रूपमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने, जस्तै वाद विवादका कुराहरू सञ्चालन गर्नु पर्यो भने नेपाली विषयमा त्यहाँ वाद विवादका चाहिँ विषयवस्तु राखिएको हुन्छ, त्यसो पनि गर्न सकियो। त्यस्तै अब हिज्जेका कुराहरू भए भने अङ्ग्रेजीमा पनि त्यो व्यवस्था छ, त्यसलाई उपयोग गरेर गर्नुपर्ने हुन्छ। अनि त्यसै गरेर स्वास्थ्य शारीरिकका कुराहरू इन्डोर आउटडोर गेमहरू हुन्छन्, त्यसलाई व्यवस्थापन गरेर अगाडि लाने भन्ने निर्देशन भएको हुनाले अतिरिक्त क्रियाकलाप बन्द गरेको होइन, विषयगत रूपमा सञ्चालन गर्ने भन्ने कुराहरू हामीले प्रभाव बैठकमा पनि भनेका छौँ र भाइ बहिनीहरूलाई यहाँहरूले पनि त्यो जानकारी यस्तो यस्तो व्यवस्था छ। अहिले पाठ्य घन्टी चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने भएको र हप्तामा 2 दिन बिदा हुने भएको हुनाले पहिला जस्तो शुक्रबार चाहिँ गएर 4 पिरियडसम्म पढाउने, त्यसपछि खेलकुद गराउने भन्ने जुन व्यवस्था थियो र त्यो व्यवस्थालाई अहिले चाहिँ गएर चेन्ज भएको हुनाले यस्तो चाहिँ आएको हो। अतिरिक्त क्रियाकलाप बन्द गरेको होइन, व्यवस्थापन पढ्दा पढ्दै व्यवस्थापन गराउने विषयगत रूपमा भन्ने कुराहरू रहेका छन्। हजुर।
हस्, धन्यवाद सरलाई। अब हामी फेरि विद्यार्थी भाइ बहिनीतिर लाग्छौँ। कसैलाई आफ्नो प्रश्न अथवा समस्या, जिज्ञासा, सुझाव केही छ भने राख्न सक्नुहुनेछ।
नमस्ते, मेरो नाम यमकाला न्यौपाने हो। म कक्षा 10मा पढ्छु। मेरो पनि केही समस्या छ, जस्तै कि स्कुलमा टङ्की छ तर पानीको व्यवस्था छैन, शुद्ध पानी पिउनेको व्यवस्था छैन। हाम्रो सानो भाइ बहिनी टिनको टर्रामा बस्छन्, गर्मीले आत्तिन्छन्, त्यो पनि हामीलाई व्यवस्था चाहिन्छ। धन्यवाद।
पालिकाका आदरणीय अध्यक्षज्यू, शिक्षा शाखाका प्रमुखज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आदरणीय हेड सर लगायत सम्पूर्ण विद्यार्थी, हाम्रो शिक्षक साथीहरू, धेरै कुराहरू यहाँ विद्यार्थी भाइ बहिनीहरूले हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यूले र सरले भनिसक्नु भएको छ। समस्याहरू विद्यालयका तिनै हुन् र मलाई लाग्छ पालिकाबाट पनि यसको समाधानका लागि समस्याहरू बुझेर त्यसको लागि प्रयास भइरहेको छ होला। छिटै हामीले हाम्रा अभावहरू सकिएको अनुभूत गर्न पाउने नै छौँ। मुख्य रूपमा विद्यार्थीहरूले भने जस्तै हामीसँग भौतिक रूपमा यो डेस्क बेन्चको समस्या अलि लामै समयदेखिको हो, त्यो 1-2 वर्षै भइसकेको छ। त्यो छिटोभन्दा छिटो समस्या समाधान भइदिए पठन पाठनमा हामीलाई अलि सजिलो हुने थियो भन्ने लागेको छ। साथसाथै हाम्रो शिक्षकहरूको अब सङ्ख्याको विषयको कुराहरू पनि यहाँ सरहरूले भनिसक्नु भएको छ। के हुन्छ भने अब विद्यालयमा एउटै शिक्षकलाई 6 पिरियड, हामीले कतिपय शिक्षकहरूलाई सातमा सातै पिरियडै क्लास लिन पठाउनु पर्ने बाध्यता पनि छ। हाम्रो रुटिन यही छ। रुटिन अनुसार हामी सबै शिक्षकहरूलाई 6-6 पिरियड हामीले छुट्याएका छौँ र कतिपय शिक्षकहरूलाई त सातै पिरियड पनि हामीले पठाउनु परेको बाध्यता छ। पुरै दिनभरिमा 7वटा पिरियड हुन्छ, 7वटै पिरियड शिक्षकलाई पठाएपछि अब उहाँ अनुपस्थित हुनुभयो भने त्यो क्लास खाली हुनु त अब स्वाभाविकै हो, त्यसको वैकल्पिक व्यवस्थापन गर्ने हामीसँग कुनै आधारै छैन। तर पनि हामी प्रयास गरिरहेका छौँ। अब विद्यार्थीहरूले अघि पनि भन्नुभयो, पिएनको कुरा गर्नुभएको छ। अब हाम्रो पिएन अवकाश हुनुभएको अघि सरले भनिसक्नु भएको छ, लामो समय भयो, प्रक्रियामा छ, त्यो पनि छिटै होला। साथसाथै अब यी नै हुन् अब मुख्य मुख्य समस्याहरू र अब यी समस्याहरूको समाधान भयो भने हामी प्रयासरत छौँ। अब हामीलाई यस्तो होइन कि केही सहयोग प्राप्त भएको छैन, हामीलाई चाहिँ पालिकाबाट अब अध्यक्षज्यूको पहलमा पनि धेरै कुराहरू सहयोगहरू भएका छन्। विद्यालय त उहाँहरूकै उसमा चाहिँ अगाडि बढिरहेको हिसाबले हामीले सहयोग पाएका छौँ पनि। यद्यपि यो सहयोग अझै बढी भइदियो हुन्थ्यो भन्ने हाम्रो चाहना हो र वार्ड कार्यालयबाट हुने सहयोग होस् या पालिकाबाट, यो विद्यालय भनेको आखिर समाजकै हो, समाजबाट पनि हामी यसको अपेक्षा गर्दछौँ। यो टेलिभिजन मार्फत सम्पूर्ण अभिभावकज्यूहरू जति पनि सुनिरहनु भएको छ, विद्यालयप्रति उहाँहरूले पनि चासो दिनुभयो भने, उहाँहरू पनि विद्यालयमा आइदिनु भयो भने, खोजिदिनु भयो भने, अभावहरूको बारेमा यसमा यस्तो गर्नु पर्यो भनेर हामीलाई सल्लाह सुझाव झकझगाउनु भयो भने हामी पनि हाम्रा कमी कमजोरीहरूलाई सुधारेर अगाडि बढ्नेछौँ र राम्रोभन्दा राम्रो शिक्षा दिएर हाम्रा विद्यार्थीहरूलाई एउटा उत्कृष्ट विद्यालय, उत्कृष्ट विद्यार्थी बनाउनमा हाम्रो प्रयास छ। हामीलाई सबैतर्फबाट सहयोगहरू भइरहेको छ। हामी धेरै धेरै आभारी पनि छौँ, धन्यवाद पनि भन्दछौँ पालिकाप्रति र आगामी दिनमा अझै सहयोगको निरन्तरताको हामी कामना पनि गर्दछौँ। धन्यवाद।
हस्, धन्यवाद सरलाई। र एउटा अब यो बहिनीले राखेको प्रश्न, पानी पिउने पानीको उचित व्यवस्था छैन र टिनको टहरामा भाइ बहिनीहरू, साना भाइ बहिनी बस्नु पर्छ भनेर भन्दाखेरि भनिरहँदा विद्यालय व्यवस्थापन समिति अध्यक्षज्यूलाई मैले सोधेँ, यसको के व्यवस्थापन गर्नुहुन्छ यहाँले?
म आएदेखि यहाँ पहिला खानेपानीको व्यवस्था नै थिएन। यहाँ वीरेन्द्र चौधरीको घरमा गएर चाहिँ विद्यार्थीहरू गएर पानी खाएर आउनुहुन्थ्यो। त्यसपछि म गएँ वार्ड अध्यक्षज्यूसँग चाहिँ कुरा गरेँ। कुरा गरिसकेपछि पालिका अध्यक्षज्यूसँग पनि कुरा गरेँ। उहाँहरूको सहयोगमा मैले चाहिँ एउटा चपाकल चाहिँ राख्ने पाएँ, यहाँ पानीको व्यवस्था गरेँ। त्यसमा मोटर पनि लाएँ। मोटर लगाइसकेपछि टोइलेट पनि मर्मत गरेँ। त्यो सबै लगाइसकेपछि अब उसको सुरक्षा छैन, पर्खालै छैन, बाहिरको मान्छे आएर मोटर भाँचिदिने, नलका चाहिँ तोडिदिने, त्यो सब भइरहेछ। हामीले चाहिँ त्यो पर्खाल लगाइदिएको भए कमसेकम त्यो सुरक्षित हुन्थ्यो। हामीले यताउतिबाट व्यवस्था गरेर चाहिँ दुई चारवटा सिसी क्यामेरा पहिला जस्तो लगाएको थिएँ, त्यस्तै फेरि दुई चारवटा सिसी क्यामेरा लगाउँथेँ। अब चाहिँ त्यो भएन। त्यो सब प्रमुख चाहिँ अब यो पर्खाल निर्माण भएको भए त अलिकता ऊ हुन्थ्यो। अनि टाढाको कुरा जुन अहिले चाहिँ विभिन्न परियोजनाबाट बनेको निर्मित भएको चाहिँ त्यो टाढाहरू छ, यसमा भौतिक भवनहरू पहिल्यै जीर्ण अवस्थामा थिए। अहिले आएर चाहिँ यो दुईवटा भवन बनेर चाहिँ बल्ल चाहिँ माथि क्लासका विद्यार्थीहरूले चाहिँ पढ्न पाएछन्। भौतिक भन्ने हो भने भौतिकको चाहिँ व्यवस्थापन पनि गर्न पर्छ। कक्षा कोठाहरू पनि त्यति पर्याप्त मात्रामा छैन। त्यो बाध्यतावश हामीले चाहिँ त्यो सानो सानो नानीहरूलाई चाहिँ टाढामा बस्न लागेको हो।
यहाँ जति पनि प्रश्नहरू उठे, यो प्रश्नहरूको सरले के भन्नुहुन्छ?
यो कार्यालय सहयोगीको विषयमा अब तपाईँहरूले तयारी भएर वडा अध्यक्षज्यूसँग विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, त्यो समितिको संयोजक हो, अनि सदस्य सचिवमा प्रधानाध्यापकज्यू हुनुहुन्छ, शिक्षा शाखाको चाहिँ गएर शाखा अधिकृत सदस्य हुन्छ, वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूसँग समन्वय गरेर आउनु होला। यो छिटोभन्दा छिटो समस्या समाधान गरौँ। यो समस्या समाधान तपाईँ हामी मिलेर गर्ने हो, त्यो चाहिँ कुरो छ। अब कक्षा कोठाको बसाइ व्यवस्थापनका कुराहरू छन्, हामीहरूले प्राथमिकता निर्धारण गर्नुपर्ने हुन्छ। बसाइ व्यवस्थापन फर्निचर भएन भन्ने कुराहरूलाई सरहरूले वडा अध्यक्षज्यूसँग वडामा पनि ती कुराहरू जानकारी गराउनु पर्यो। पालिकामा अध्यक्षज्यू पनि हुनुहुन्छ, ती कुराहरू छन्। अनि बसाइ व्यवस्थापन सरहरूले पनि मिलाउन सकिन्छ। म पनि परीक्षाको पछि अनुगमनमा पनि आएको छु, भएका छैनन्, त्यसको व्यवस्था गर्नु पर्यो भनेर सम्बन्धित ठाउँमा म त्यो कुरा राखेको छु। र हामीले पहिलो प्राथमिकता के हो, रङरोगन हो कि फर्निचर हो, होइन? हामीले पहिलो प्राथमिकता हरेक कुराको प्राइभेटाइजेसन, प्राथमिकताकरण निर्धारण गरेर अगाडि बढौँ र अन्य कुराहरू हाम्रो अध्यक्षज्यूबाट पनि यहाँ आउनेछन्। हस्, धन्यवाद।
सरलाई धन्यवाद। हामी यहाँ भाइ बहिनीहरूले धेरै प्रश्नहरू राख्नुहुन्छ होला भन्ने लागेको थियो, तर धेरै थोरै कुराहरू राख्नुभयो। अब
यो एउटा दुइटा म एउटा कुरा क्लियर के गर्न चाहेँ भने सरको पनि अलि सरले भन्नुभएको थियो, यो 11 कक्षा साधन स्रोत नभइकन हामीले 11 कक्षा चलायौँ, 11-12 कक्षा जब थिएन भने किन चलाउने जस्तो कुरो अलिकति यहाँ हाम्रो समाजमा देखिएको छ। म के भन्नु खोजेँ त्यति बेला के हो भने 11 कक्षामा हाम्रो यो पोखरी छ नि, पोखरीको हाम्रो आउने हो 2,10,000 आउँछ ठेक्काबाट, वर्षको ठेक्का।
र यसमा हामीले त्यो 2,10,000 आउँछ, यता पालिकाबाट हामीले 2 लाख पाउँछौँ। अनि विद्यार्थी भाइ बहिनीहरूलाई हामीले जम्मा 500-500 रुपियाँ, जम्मा 500 रुपियाँसँग फिस लिएर पढाउने र सस्तोमा भनौँ न आफ्नै गाउँघरमा पढाउने भन्ने हामी सोच भयो। त्यसरी हामीले त्यो गऱ्यौँ, भइदियो। हामीलाई के त्यो जुन पोखरीको खर्च थियो, पैसा आउँथ्यो, त्यो चाहिँ यता मर्मतमा। यसमा पनि यो जुन 4 लाख, यो 4 लाखको हो यहाँ सरले भन्नुभयो पहिला फर्निचरलाई प्राथमिकता दिनुपर्थ्यो, किन यो पेन्टिङलाई दिएको भन्ने पनि भन्नुभयो सरले। तर यो पेन्टिङ हामीले चाहेर आएको होइन, यो पालिकाबाटै ल यसो गरौँ है, त्यहाँ जीर्ण छ यसलाई बनाऊ भन्ने त्यो सोचले उहाँबाट दिएको, हामीले त्यो अनुसार गरेको होइन। फर्निचर त हामीलाई अभाव थियो, पहिल्यैदेखि अभाव थियो। अहिले पनि मैले सफा सरसँग मैले उहाँ बसन्तपुर मैले फोन गरेर भनेको छु, हामीलाई 5 जोड 5वटा फर्निचर फालेको फर्निचर देऊ भनेको छु। त्यति अभाव छ क्या हाम्रो। त्यो बच्चाहरू त्यो त्यस्तो टेबलमा गएर बसिरहेको छ। त्यस कारण प्रयास गरेको छ। यो हामीले यो जुन रङ रोगन जुन हामीले पाइयो भन्नु भनौँ है, 4 लाख हामीले वर्षभरि पाएको बजेट यति मात्रै हो, न पालिकाले हेरेछ न वडाले, यति हो यो हो। अनि एउटा यो 10वटा फर्निचर आएछ, त्यो पनि 2जना बस्न मिल्छ। हेर्नु कस्तो फर्निचर आयो हामीलाई यो हो। अनि एउटा चाहिँ नि त्यो हाम्रो वडा अध्यक्षज्यूले धाराको नल्का र तलकोपट्टिको कालो पाइप त्यो दुईवटा सहयोग गर्नुभएको यति होला वर्षभरि। कमसेकम बजेट वितरण गर्दाखेरि अलिकति वडाले पनि यसो ध्यान दिएको भए राम्रो हुन्थ्यो, पालिकाले पनि यसो ध्यान दिएको भए राम्रो हुन्थ्यो। हामी विद्यालय त सबै बराबर हेर्नु पऱ्यो नि। यो विद्यालय नजिक छ, मेरो राम्रो हो, यसलाई बढी गरौँ, त्यो विद्यालय मतलब छैन, यस्तो कुनै पनि मैले भने नि कसैले पनि त्यस्तो विचार राख्नुहुन्न।
विद्यालयबाट माग भएन कि?
माग भयो, हामी कतिचोटि दौडिरहेका छौँ, परेसान छौँ हामी, कसलाई मागेको छैनौँ हामी, तर त्यो भएन। अब त्यो के सोचले भएन त्यो मैले अब भने अब आउने बजेटमा चाहिँ नि कम्तीमा बजेटले यति पर्सेन्ट 15% सबै विद्यालयहरूलाई यसै ल छुट्याउने है भनेर एउटा त्यो नीति ल्याउनु पऱ्यो क्या। अब त्यही मैले त्यो म ठुटपिपलमा हुँदाखेरि 1% बजेट जान्थेन त्यो ठुटपिपललाई, वडा अध्यक्षले पनि नहालिदिने, पालिकाको बरु प्रदेशको के कार्यक्रममा आउँथ्यो त्यो 1-2 करोडको पैसा आयो, यहाँ पनि आयो आउने यो 3 करोडको भवन हो यो पनि उहाँ प्रदेशको होइन, केन्द्रीय होला। मैले भन्न खोजेको मेरो त्यो भने कुरा गरेर फेरि लामो हुन्छ, मेरो सानो प्रसङ्गमा भन्छु है, सानो इक्जाम्पल होइन, हामी सिक्ने कुरा हो, सबै गर्दा गर्दै होइन अध्यक्षले पनि गर्न खोज्नु भएको होला, कतिपय कुरा आएन होइन।
छोटो गरी भन्नुहोस्।
यो हो आयो, त्यही त उहाँकै प्रयास हो, प्रदेशवाला केन्द्रवाला आएकै छ। तर मैले स्थानीय तहमा पनि केही सञ्चालन खर्चहरू अलिकति छुट्याइदिनुपर्छ। अब हाम्रो यो बिजुलीमा कति पैसा जान्छ, त्यो हाम्रो त्यो पोखरीको पैसा मर्मतमा गयो, अनि यसमा हामीले 4 लाख भनेर बोलाएको हामीलाई ल 5 लाख कति समथिङ लाग्यो। यो प्लास्टर गर्नु पऱ्यो, पल्ला हाल्नु पऱ्यो, अनि 1 लाख दुईवटा हाम्रो पैसा उता सिप। अब हाम्रो 11 कक्षाको अहिलेसम्म टिचरले 1 रुपियाँ पैसा पाएको छैन, पारिश्रमिक साउनदेखि सुरु भएको अहिलेसम्म हामीले 1 रुपियाँ पाएको तब पनि हामी चलाएका छौँ। 15 जनाले अहिले जाँच दिइराखेको छ रेगुलर। 15 जना भनेको करुवानीमा 5-6 जना छन्, त्यो अब भन्न हुँदैन अरू स्कुललाई, तर हामी गर्नु त गरिरहेका छौँ नि, हामीले विद्यार्थी कायम त गरेका छौँ, प्रयास गरिरहेका छौँ। त्यस कारण मेरो लास्ट एउटा भनेको चाहिँ दरबन्दी चाहिँ नि यो कुनै विद्यालयमा धेरै कुनै विद्यालयमा थोरै त्यस्तो नगरिदिनुहोस्, दरबन्दी मिलाइदिनुहोस्, मेरो अध्यक्षलाई आग्रह। र यो बजेट चाहिँ अलिकति सबैलाई थोरै थोरै बजेट आउने व्यवस्था गरिदिनुहोस्, यति मैले आग्रह गरेँ। ल म के गल्ती मैले गरेमा क्षमा पाऊँ है, यति भन्दै मेरो आफ्नो भनाइ यहाँ राखेँ। धन्यवाद।
अब यी सबै प्रश्नहरूलाई सम्बोधन गर्दै कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गरेँ मैले पालिका अध्यक्षज्यूलाई।
धन्यवाद म्याडम। हाम्रो आज यो अध्यक्षसँग कार्यक्रम राख्यो भाइ बहिनीहरूसँग सोचेभन्दा कम कुरा आयो।
तर त्यो पनि कुरा गरेको सन्दर्भको कुरा गरेर सबैलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यो जुन कुरा आयो मेन पढाइको विषयमा, मेन यहाँ उहाँहरूलाई पढाइमा लगभग सरले पनि रिजल्टको हिसाबमा भनिसक्नुभयो, प्रतिबद्ध पनि गरिसक्यो, हाम्रो राम्रो रिजल्ट दिन्छौँ, त्योमा म केही भनेन। अब यहाँ कुरा आयो बजेटको विषयमा बढी आयो। हाम्रो अध्यक्षजीले भन्नुभयो, प्राजीले भन्नुभयो कि हेरेर नजिक भएको बजेट हाल्नुभयो, पुरा गर्नुभयो उहाँले। तपाईँ नआउनुभन्दा उहाँ अध्यक्ष नआउने बेला पनि पहिला कति 2 करोड कति बजेट परेर यहाँ ठेक्का भयो, कार्यक्रम भयो। त्यसपछि अर्को साल बजेट आउने बेलामा बजेट आएन, अर्को साल होला जुन बहुवर्षीय हुन्छ त्यो साल। त्यसपछि हामीले त्यो पनि बुझ्नु होला, 50 लाख यो स्कुलमा पालिकादेखि 50 लाख हालेछौँ, त्यो पनि हजुरहरूले भन्नुहुन्न बस यहाँ बजेट गएन त्यहाँ बजेट गएन त्यो भन्नुहुन्छ, त्यो पनि बुझ्नु होला यो स्कुलले 50 लाख हालेछौँ। त्यसपछि 50 लाखमा बिलोमा बजेट गयो, फेरि 15 लाख बजेट थियो, त्यसपछि फेरि 15 लाख पनि ठेक्का गऱ्यौँ, टोयलेटको मर्मत पुगेको थिएन, त्यसपछि फेरि गऱ्यौँ। त्यसपछि बजेट हामीले पुरै स्कुलमा यो होइन कि यही स्कुल तपाईँको जम्मा छैन, पालिकामा 16वटा स्कुल छ, मदरसा मिलाएर 21वटा, थोरै बढी सबै पालिकाभरि हाल्छ। यस्तो भने बजेट आउनु कि आउँछ कि सबैलाई एक बराबर हालेर पुग्दैन। अब तपाईँको यहीँ गौरी स्कुलमा पनि बजेट परेछ। अब बजेट एकैचोटि जहाँ त्यहीँ हाल्न पुग्दैन एकैचोटि सबै ठाउँमा, तर बजेट हालिरहेका छौँ। अहिले कुरा गुनासो पनि आयो हाम्रो के अरे गेटको, अध्यक्षजीले पनि भयो, कम्पाउन्डको उसले गर्दा यहाँ नोक्सान भइरहेको छ। हामीले अहिले म प्रतिबद्ध पनि गर्न चाहन्छु, कम्पाउन्ड वाल, गेट अनि ग्राउन्डको अहिलेको बजेटमा, अहिले बजेट बनाउनु बेला भयो, त्यो कुरा पनि आयो। अहिलेको बजेटमा प्रतिबद्ध गर्छु, यो बजेटमा म यो बजेट हालिदिन्छु, यो पनि प्रतिबद्धता व्यक्त गर्न पनि चाहन्छु। अनि अरू भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु, तपाईँहरू सरहरूले भनिसक्नुभयो, राम्रोसँग पढ्नुहोस्। उहाँहरूले पनि भन्नुभएको छ कि हामीले राम्रोसँग रिजल्ट दिन्छौँ। मेन उहाँहरूले पढाएर हुन्न, तपाईँहरूले पनि राम्रोसँग पढ्नुपर्छ। अहिले उहाँहरूले व्यवस्थापन समिति लगेर नै सबै कि हाम्रो यहाँ भाइ बहिनीहरूलाई बाहिर पढ्न नजाओस् भन्ने 11 12 यहीँ पढाउन् भनेर अहिले सुरुवात गर्नुभयो। अहिले यो साल सुरु भयो, अहिले विद्यार्थी एससी कम भयो, त्यो पनि अरू अब पढ्ने हिसाबले त्यही हिसाबले पनि भन्न पनि हिसाबले अरू भन्नु होला कि कमसेकम स्कुल 11 12 पछि बन्द नहोस् भने त्यो स्थिति नहोस्, त्यो सबैले जानकारी कि राम्रोसँग चलाउन्, कमसेकम बाहिर नजान पर्यो। अब अरू त बजेटको विषयमा अनि फर्निचरको पनि विषयमा आयो, फर्निचर भन्ने विषय के अरे फर्निचर पनि अब हेर्दैछु, नत्र अब मिल्यो भने धेरै होइन केही त केही यही सालमा गराउन कोसिस गर्छु, होइन कि अब कन्फर्म हुन्न, तर आउने सालमा कुन हिसाबले पुरै त गर्न सकिन्न, कति सकिन्छ फर्निचर त्यो पनि व्यवस्थापन म गर्छु। उहाँ किनकि उहाँहरू कुरा आएको थियो त्यतिखेर हामीले पनि थाहा भएन केही सानो छ त्यो बेन्ची, त्यही हिसाबले हामीले पनि माग 10वटा माग नत्र 20वटा माग्थ्यो त्यतिखेर त्यो भयो। त्यसो आउने बजेटमा भयो भने प्रयास गर्छु, अहिले भएपछि केही न केही अहिले भएपछि अहिले यही साल नत्र आउने बजेटमा फर्निचरको पनि व्यवस्थापन गर्छु, त्यो पनि भन्न चाहन्छु। अब अरू विषयमा फ्यानहरू के हो त्यो विषयमा व्यवस्थापनले त त्यो हिसाबले मिलाउनु होला। अब धेरै खर्च भएपछि त्यो हामीले पालिकादेखि के हुन्छ गर्छौँ। यही भन्दै आज सबैलाई धन्यवाद दिँदै यहाँ कार्यक्रम पनि यहीँ समाप्त गर्न चाहन्छु।